आज हिसाबै लगाएको भए पनि एक एमाले कार्यकर्ता बराबर 3 प्रहरीको भाग पुग्थ्यो होला। त्यति बाक्लो संख्यामा प्रहरी अनि केही सय थानमा सीमित एमाले कार्यकर्ता, न अश्रु ग्यास न पानीको फोहोरा, मात्रै एक लाठी एमाले कार्यकर्तालाई भारी पर्यो। प्रहरीको नीति नै देखियो, लौरो नै एमालेका लागि अन्तिम हतियार। अब धेरै ल्याङल्याङ गरेर आन्दोलन लम्ब्याउन नदिने। फलत प्रहरीले एमालेका कार्यकर्ताहरूलाई पिटपाट पार्दै तितर बितर पार्यो। यी युवालाई हेर्नुहोस्, प्रहरीले लाठी चार्ज गर्न थालिसक्दा पनि अटेरी गरी प्रहरीकै भिडमा घमण्ड देखाइरहेका हुन्छन्। तर 2 मिटर परबाट एक प्रहरीले लाठी प्रहार गर्छ र उनको टाउकोबाट रगतको धारा बग्न थाल्छ। अहिले उनी अस्पतालमा उपचार गराइरहेका छन्। आफ्ना अध्यक्ष ओली रिहाईको माग गर्दै सडकमा आएका थिए, तर लामै समय सडक अवरुद्ध हुने स्थिति आएपछि प्रहरीले बल प्रयोग गर्दा उनको टाउको फुट्यो। अरू आधा दर्जन व्यक्तिहरू घाइते भएका छन्। अर्थात् आफ्ना अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा उत्रिएका एमालेका कार्यकर्ताले आज चिस्रिक्क गर्न पाएनन्। सानो संख्यामा उपस्थित एमाले कार्यकर्तालाई प्रहरीले केही मिनेट पनि टिक्न दिएन। प्रहरीको कुटाइले उपस्थित एमालेका कार्यकर्ता केही बेरमै लत्राक लुत्रुक परे। केही दर्जनको संख्यामा उपस्थित एमालेका कार्यकर्ताहरूले माइती घरबाट जुलुस निकाले। चारैतिर प्रहरीको घेराका बीच प्रदर्शनकारी बानेश्वरतर्फ अघि बढ्दै गर्दा बबरमहलमा तनावको अवस्था सिर्जना भयो। प्रदर्शनकारीलाई प्रहरीले नराम्रोसँग रामधुलाई गर्यो। सानो संख्यामा रहेका एमाले कार्यकर्तालाई प्रहरीले घेरा हाली हाली लाठी चार्ज गर्यो। प्रहरीको लाठी चार्जले 9 जना एमाले कार्यकर्ता घाइते भए। घाइते मध्ये धेरैको टाउको फुटेको छ। घाइतेहरू भएकै अवस्थामा उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएर भ्यानमा हाल्यो। प्रहरीको लाठी चार्जका क्रममा प्रदर्शनकारीका तर्फबाट ढुङ्गा प्रहार भएको थियो। प्रहरीको लाठी चार्ज पछि एमाले कार्यकर्ताहरू तितर बितर भए। एमाले कार्यकर्ताहरूले विरोध प्रदर्शनका क्रममा आफ्ना अध्यक्षको रिहाईको माग गरे भने गृहमन्त्री सुधन गुरुङको राजीनामा माग गरे। आफ्ना अध्यक्ष ओली विरुद्ध प्रतिशोध साधेर पक्राउ गरिएकाले रिहाई नहुँदासम्म प्रतिवाद गर्ने एमालेका नेताहरू बताउँछन्। आवश्यक परेमा ठूलो संख्यामा नेता कार्यकर्ता सडकमा उतार्ने एमाले नेताहरू बताउँछन्।
त्यो रिपोर्टले चाहिँ सही छानबिन पनि गरेन, त्यसले गर्दाखेरि उसले 23 गतेको घटनाको बारेमा पूर्वाग्रही रिपोर्ट प्रस्तुत गर्यो, 24 गतेको घटनाको बारेमा केही पनि बोलिएन। 23 गतेको घटनाको विषयलाई लिएर म अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्रीलाई चाहिँ जुन अहिले प्रहरीले हिरासतमा लिने कामहरू गरेको छ, यो चाहिँ यो न्यायसङ्गत भएन भन्ने हाम्रो एउटा माग हो।
केन्द्रदेखि वडा तहसम्मै विरोध प्रदर्शन कार्यक्रम गरिने एमाले नेताहरूको भनाइ छ।
यही ढङ्गले यही रवैया अगाडि बढिराख्यो भने पार्टीको तर्फबाट र हाम्रा सबै जनसङ्गठनहरूलाई आह्वानै गरेर हामी आन्दोलन गर्छौँ नि। यो आन्दोलन भनेको त यहाँ मात्रै हुँदैन, एमाले गर्ने आन्दोलन भनेको त देशका सबै भागमा हुन्छ, पालिका पालिकामा हुन्छ, वडा वडामा हुन्छ, सदरमुकामहरूमा हुन्छ, राजधानीमा हुन्छ।
विरोध प्रदर्शनलाई ध्यानमा राखेर ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। ओली पक्राउसँगै शनिबारदेखि नै काठमाडौँका चोक चोक गल्ली गल्लीमा प्रहरी तैनाथी बढाइएको थियो। प्रहरीले एमाले नेता कार्यकर्ताका हरेक गतिविधिलाई सूक्ष्म निगरानी बढाएको छ। एमालेको प्रदर्शनका कारण माइतीघर बबरमहल क्षेत्रमा हिँड्ने सर्वसाधारणलाई समेत प्रहरीले कडाई गरेको छ। अनावश्यक भिडभाड गर्न पनि प्रहरीले रोक लगाएको छ। एमाले कार्यकर्ता सडकमा उत्रिए पनि नेपाली काङ्ग्रेसका नेता रमेश लेखक र दीपक खड्काको रिहाईका लागि भने उनीहरूको पार्टीका नेता कार्यकर्ता सडकमा देखिएका छैनन्।